हरेक दिन संसारभरका मानिसहरू प्रार्थना गर्छन्। प्रार्थना तिनीहरू मध्ये कसैले सफलता माग्छन्, कसैले स्वास्थ्य लाभ, सुरक्षा, राम्रो मौसमको लागि पुकार्छन्। तैपनि किन केही प्रार्थनाहरू स्वीकार हुन्छन् जबकि अरू प्रार्थनाहरू शून्यतामा हराएर गएको जस्तो लाग्छ, हैन त? यहाँ एउटा यस्तो प्रार्थना छ जसले शैतानको हृदयमा डर पैदा गर्छ, किनभने परमेश्वरले यसको जवाफ दिन कहिल्यै असफल हुनुहुन्न र यो एउटा महत्त्वपूर्ण शर्तमा आधारित छ। आज हामी स्वर्गको ढोका खोल्ने प्रार्थनाको रहस्य पत्ता लगाउनेछौँ। यसकारण आजको सन्देशलाई नछुटाउनुहोस्। लाखौं विश्वासीहरू हरेक दिन प्रार्थना गर्छन्, तैपनि हरेक प्रार्थनाको जवाफ पाइँदैन। छाता बेच्ने मानिसलाई विचार गर्नुहोस्, ऊ हरेक दिन पानी परोस् भनेर प्रार्थना गर्छ, किनभने पानीले ग्राहकहरू ल्याउँदछ। तर विवाहको दिन दुलहीको बारेमा के हुन्छ? उनी सफा आकाश र घामको लागि प्रार्थना गर्दछिन्। त्यसो भए परमेश्वरले कसको प्रार्थनालाई सुन्नुहुन्छ? यसो हेर्दा यो लगभग हास्यास्पद लाग्छ। मानव स्वर्ग दुविधामा परेको छ। तैपनि हामी मानिसहरूले प्राय यो भनेका सुनेका छौँ, यदि मेरो पास्टरले तपाईँको लागि प्रार्थना गर्नुभयो भने तपाईँ धनी बन्नुहुनेछ, तपाईँको व्यवसाय फस्टाउनेछ। तर जब परमेश्वरले यस्ता भनाइहरू सुन्नुहुन्छ तब उहाँले के सोच्नुहुन्छ होला? पक्कै पनि उहाँ दुःखी हुनुहुन्छ। यी कुराहरूलाई गम्भीर रूपमा गलत बुझिएको छ। आज धेरै प्रार्थनाहरू छतभन्दा माथि उठ्दैनन्, तिनीहरू सिंहासनमा पुग्नु अघि नै विफल हुन्छन्। तैपनि यहाँ अरू प्रार्थनाहरू छन् जुन सिधा परमेश्वरको हृदयमा पुग्दछन्। त्यसो भए कुन कुराले फरक पार्छ? किन केही प्रार्थनाहरू सफल हुन्छन् जबकि अरू प्रार्थनाहरू आफ्नै भारले ढल्छन्? परमेश्वरलाई कुन कुरा अनौठो लाग्छ? एउटा जवान विश्वासी थिए जो इसाई भएको एक महिना मात्र भएको थियो। उनले मण्डलीका एक अनुभवी एल्डरलाई प्रश्न गरे जो दशकौंदेखि विश्वासमा थिए। महोदय, उनले सोधे, के तपाईँ वास्तवमै मत्ती 21 अध्यायमा येशूले भन्नुभएको कुरामा विश्वास गर्नुहुन्छ? अनि तिमीहरूले विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो पाउनेछौ। के तपाईँ साँच्चै त्यसमा विश्वास गर्नुहुन्छ? एल्डरले आत्मविश्वासपूर्वक मुस्कुराए, हो, म निश्चय रूपमा विश्वास गर्दछु। इसाईको रूपमा हामी त्यो पदलाई शाब्दिक रूपमा लिन्छौँ। तर जवान विश्वासीले आफ्नो कुरा पुरा गरेका थिएनन्। उनले थप सोधे, त्यसो भए किन मण्डलीका सदस्यहरूले विश्वास गरे जस्तो प्रार्थना गर्दैनन्? जब म तिनीहरूलाई प्रार्थना गरेको सुन्छु, तिनीहरूले केही हुने अपेक्षा गरिरहेका छैनन् जस्तो लाग्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँलाई थाहा छ परमेश्वरलाई साँच्चै कुन कुरा अनौठो लाग्छ? संसारको दुष्टता होइन, हराएकाहरूको भ्रष्टता पनि होइन। जब उहाँका आफ्नै मानिसहरूले उत्कटतापूर्वक प्रार्थना गर्दैनन् तब यस कुराले परमेश्वरको हृदयलाई चकित तुल्याउँछ। हामीले प्रार्थना नगर्नुको पछाडि तीन कारणहरू रहेका छन्। पहिलो कारण, साँच्चै रूपमा प्रार्थनाले काम गर्छ भन्ने कुरामा धेरै मानिसहरू विश्वास गर्दैनन्। यदि हामी परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ भने पूर्ण रूपमा विश्वस्त हुने थियौँ भने चाहे हामी जति सुकै थकित, व्यस्त वा तनावग्रस्त किन नहौँ, हामीले प्रार्थनालाई कहिल्यै बेवास्ता गर्ने थिएनौँ। हामीलाई एउटा छुटेको प्रार्थना पनि आत्मिकी नोक्सान जस्तो लाग्ने थियो। तर आफ्नो वरिपरि हेर्नुहोस्, कति विश्वासीहरू यस्तो हताशपूर्ण रूपमा बाँचिरहेका छन्। किन मानिसहरू यसरी प्रार्थना गर्दैनन्? प्रार्थनाले केही पनि फरक पार्दैन भने तिनीहरूले आफ्नो मनभित्र विश्वास गर्दछन्। परमेश्वरले विशेष उपहार वा आत्मिकी पद भएकाहरूको प्रार्थना मात्र जवाफ दिनुहुन्छ भन्ने तिनीहरू विश्वास गर्दछन्। यो एकदम झुट र भ्रमात्मक कुरा हो। दोस्रो कारण, मानिसहरू प्रार्थना गर्दैनन् किनभने तिनीहरूलाई यसको आवश्यकता महसुस हुँदैन। ती मानिसहरू जसले आफ्नो जीवन आफै चलाउन सक्छन् भन्ने विश्वास गर्छन्, तिनीहरूले ईश्वरीय मद्दत खोज्ने कारण देख्दैनन्। तर टुटेका, निराश भएका र आत्मिकी रूपमा तिर्खाएकाहरू आफ्नो घुँडा टेकेर परमेश्वरलाई पुकार्दछन्। यशायाह 44:3 घोषणा गर्दछ, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु। परमेश्वरले निराश हृदयहरूलाई जवाफ दिनुहुन्छ, जब हामी स्वार्थबाट रित्तो हुन्छौँ र पूर्ण रूपमा हामी समर्पित हुन्छौँ, तब उहाँले काम गर्नुहुन्छ। तेस्रो कारण, मानिसहरूले प्रार्थनालाई टाढा राख्छन् किनभने तिनीहरूलाई परमेश्वरले के भन्नुहुनेछ भनी पहिल्यै नै थाहा हुन्छ। जब हामी आफ्नो हृदयमा घृणा पाल्छौँ तब हामी प्रार्थना गर्न हिचकिचाउँछौँ। किन? किनभने हामीलाई थाहा छ परमेश्वरले हामीलाई यो भन्नुहुनेछ, आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर। जब हामी धनलाई मूर्ति बनाउँछौँ तब हामी परमेश्वरलाई खोज्न हिचकिचाउँछौँ। किन? किनभने उहाँले हामीलाई सम्झाउनुहुनेछ, पैसाको प्रेम सबै प्रकारका खराबीको जरा हो। जब पाप हाम्रो हृदयमा उपस्थित हुन्छ तब प्रार्थना गर्न असहज हुन्छ। यसकारण जब हामी जबरजस्ती प्रार्थना गर्दछौँ तब हाम्रो शब्दहरू रित्तो हुन्छन् र दोहोरिन्छन्, जसले गर्दा हामी वर्तमान उद्देश्यलाई इन्कार गर्दछौँ। यसकारण म तपाईँहरूलाई यो प्रश्न सोध्न चाहन्छु, शैतानलाई सबैभन्दा बढी कुन कुराको डर लाग्छ? एक प्रार्थना गर्ने इसाईदेखि शैतान डराउँछ। शैतान धनी इसाईसँग होइन, व्यस्त इसाईसँग होइन, विद्वान इसाईसँग पनि होइन, तर प्रार्थना गर्ने इसाईसँग डराउँछ। किनभने प्रार्थना स्वर्गको जीवन रेखा हो। यो त्यो तरिका हो जसको माध्यमबाट विश्वासीले परमेश्वरले प्रतिज्ञा गर्नुभएको सबै कुरा प्राप्त गर्दछ। पहिलो यूहन्ना 3:21 पदले हामीलाई यो आश्वासन दिन्छ, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ। यो केवल कल्पनामा आधारित आशा होइन, यो परमेश्वरबाट आएको निश्चितता हो। शैतानलाई यो सत्य एकदम राम्ररी थाहा छ। यसकारण उसले तपाईँलाई प्रार्थना गर्नबाट रोक्नको लागि उग्रतापूर्वक र निरन्तर रूपमा लडाइँ गर्छ। उसले तपाईँलाई व्यस्तताले घेर्दछ। उसले तपाईँलाई थकानले थकित बनाउँछ। उसले तपाईँको कानमा शङ्का र निराशाका झुटहरू फुसफुसाउँछ। यदि उसले तपाईँलाई प्रार्थना बेकार छ भनेर विश्वस्त पार्न सक्यो भने उसले जीत हासिल गर्दछ। प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, शैतान तपाईँलाई मण्डलीमा बसेको देखेर डराउँदैन। ऊ तपाईँको बाइबल अध्ययन वा तपाईँको आत्मिक शब्दावलीबाट डराउँदैन। तर जब तपाईँ घुँडा टेकेर परमेश्वरको उपस्थितिमा, त्यति बेला ऊ डरले काम्दछ। शैतानलाई प्रार्थना किन मन पर्दैन? शैतानलाई प्रार्थना मन पर्दैन किनभने प्रार्थनाले स्वर्गलाई क्रियाशील गर्न बाध्य बनाउँछ। येशूले यूहन्ना 15:16 भन्नुभएको छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। यो कुनै अन्यलपूर्ण कुरा होइन, यो प्रतीकात्मक कुरा होइन, यो प्रतिज्ञा हो। त्यसैले शैतानको पहिलो लक्ष्य नै तिमीलाई प्रार्थनाबाट रोक्नु हो, तर ऊ सक्दैन। तपाईँले प्रार्थना गर्ने निर्णय लिने बित्तिकै स्वर्ग खुल्छ। त्यसैले उसले सट्टामा शङ्का रोप्छ, परमेश्वरले त उत्तर दिनुहुन्न, तपाईँले गर्नुभएको प्रार्थनाको कुनै अर्थ छैन। र तपाईँलाई थाहा छ, आज धेरै मण्डलीहरूमा उसले यही रणनीतिलाई सफल बनाएको छ। प्रार्थनालाई हेर्ने हाम्रो नजरलाई शैतानले बिगारेको छ। उसले हाम्रा उद्देश्यहरूलाई परिवर्तन गरेको छ। आज मानिसहरू ती कुराहरूको लागि प्रार्थना गर्छन् जुन परमेश्वरले दिनुहुनेछ भने कहिल्यै प्रतिज्ञा गर्नुभएको थिएन। मानिसहरू पैसा, प्रसिद्धि, आरामको पछि लाग्छन् र परमेश्वरले ती थोकहरूलाई हामीले हेरे जस्तै हेर्नुहुन्छ भने मान्दछ। तर यो कुरालाई ध्यानसँग सुन्नुहोस्, परमेश्वर हामीलाई धनी बनाउन इच्छुक हुनुहुन्न, तर उहाँ हामीलाई पवित्र बनाउन इच्छुक हुनुहुन्छ। तपाईँलाई साँगुरो बाटोमा डोर्याउने, तपाईँको जीवन परिवर्तन गर्ने र तपाईँलाई अन्तकालको लागि तयार पार्ने परमेश्वरको ठुलो इच्छा हो। प्रिय मित्रहरू, यी कुराहरूलाई हाम्रो प्रार्थनाले प्रतिबिम्बित गर्न थाल्नुपर्छ। त्यसो भए हामीले कसरी प्रार्थना गर्नुपर्छ? कस्तो प्रकारको प्रार्थनाले परमेश्वरको हृदयलाई साँच्चै खुसी पार्छ? आज हामी यी कुराहरूलाई सँगै बुझ्ने कोसिस गर्नेछौँ। प्रार्थना के हो त? एकपटक ड्वाइट एल मुडीले एक जवान केटालाई सोधे, बाबु तिमी प्रार्थना के हो भनी सोध्छौ? त्यस केटाले यसरी जवाफ दिए, प्रार्थना भनेको येशू ख्रीष्टको नाममा हाम्रा पापहरू स्वीकार गर्नु, उहाँको अनुग्रहको लागि परमेश्वरलाई धन्यवाद दिनु र उहाँको इच्छा अनुसार हाम्रा इच्छाहरू व्यक्त गर्नु हो। आज कति विश्वासीहरूले त्यस्तो जवाफ दिन सक्छन्? यदि हामी मानिसहरूलाई प्रार्थना के हो भनी सोध्छौँ भने अधिकांश मानिसहरूले कस्तो जवाफ दिन्छन् होला? सायद हामीले यस्तो कुरा सुन्नेछौँ होला, प्रार्थना भनेको मलाई के चाहिन्छ त्यो परमेश्वरलाई बताउनु हो। एकजना डिकनले एकपटक यसरी प्रार्थना गरे, हे पिता, कृपया मेरो छोरालाई यो महिना सामसुङ कम्पनीको प्रवेश परीक्षामा पास गर्न मद्दत गर्नुहोस्। तर जब छोरा पास भएन तब डिकन निराश भए। उनी आफ्नो पास्टर कहाँ गएर भने, पास्टर बुवा, के परमेश्वर साँच्चै हुनुहुन्छ? उहाँले मेरो प्रार्थनाको जवाफ किन दिनु भएन? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो प्रार्थनाले परमेश्वरलाई सामान ओसार प्रसार गर्ने मान्छे जस्तो ठान्छ, यानि परमेश्वरलाई हाम्रा इच्छाहरू पुरा गर्ने ईश्वरीय सहायकको रूपमा प्रकट गर्छ। जब प्रार्थनाहरू केवल हाम्रा आफ्नै चाहनामा केन्द्रित हुन्छन् तब यो एउटा धनी व्यक्तिको घरको ढोकामा भिख माग्ने भिखारीको स्तरमा झर्छ जसले भिखको आशा राख्दछ, होइन र? प्रार्थना भनेको माग्नु हो, तर लक्ष्य बिना माग्नु होइन। यो निर्देशित भएको इच्छा हो, त्यो निर्देशन परमेश्वरले तय गर्नुपर्दछ। के तपाईँले यस कुरालाई देख्न सक्नुहुन्छ? हे प्रभु, मलाई तपाईँको इच्छा अनुसार डोर्याउनुहोस् भन्नु नै प्रार्थना हो। परमेश्वरको ज्ञान र न्यायमा आफ्नो आत्मा समर्पण गर्नु नै प्रार्थना हो। त्यो समर्पणले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्नको लागि स्थान दिन्छ। हे पिता, तपाईँ मेरो जीवनको सुरुवात र अन्त्य जान्नुहुन्छ। म विश्वास गर्छु कि तपाईँ मेरो उच्चतम हितको लागि काम गरिरहनु भएको छ। म आफ्नो शरीर र आत्मा पूर्ण रूपमा तपाईँलाई समर्पण गर्दछु। कृपया ममा तपाईँको असल र सिद्ध इच्छा पुरा गर्नुहोस् भनी क्यान्सरको बिरामीले प्रार्थना गर्छ तब परमेश्वरले काम गर्न थाल्नुहुन्छ। यो त्यो प्रार्थना हो जसले स्वर्गलाई काम गर्न बाध्य तुल्याउँदछ। हामी किन प्रार्थना गर्छौँ? हामी परमेश्वरलाई हामीले चाहेको कुरा गर्न मनाउनको लागि प्रार्थना गर्दैनौँ। उहाँको इच्छालाई हेरफेर गर्न वा हामीतर्फ उहाँको हात मोड्ने हेतुले हामी प्रार्थना गर्दैनौँ। हामी परमेश्वरको अनन्त उद्देश्यलाई परिवर्तन गर्ने प्रयास गर्न सक्दैनौँ र गर्नु पनि हुँदैन। र किन यसो गर्नु हुँदैन? किनभने उहाँको इच्छा पहिले नै सिद्ध छ। उहाँको योजना हाम्रो मुक्ति र अनन्त जीवन हो। कुनै पनि प्रकारको बिन्तीले परमेश्वरलाई त्यो परिवर्तन गर्न मजबुर बनाउन सक्दैन। त्यसको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। यदि हाम्रो अल्प दृष्टिसँग मेल खाने गरी उहाँले आफ्नो इच्छालाई समायोजन गर्नुभयो भने हामी बर्बाद हुनेछौँ। कल्पना गर्नुहोस् कि यदि परमेश्वरकोले पैसाको लागि गरिएको हरेक प्रार्थनाको जवाब दिनुभयो भने के हुने थियो? यदि उहाँले हरेक स्वार्थी अनुरोधको उत्तर दिनुभयो भने के हुने थियो? हामी आत्मिक रूपमा अहङ्कारी हुने थियौँ। मलाई जे चाहिन्छ मैले प्रार्थना गरेपछि त्यो पाउँछु भने हामी सोच्न थाल्ने थियौँ। जति धेरै जवाफ पाउँथ्यौँ हामीले पाउने थियौँ, त्यति नै हामी तबसम्म स्वार्थी र सांसारिक हुने थियौँ जबसम्म हामी पूर्ण रूपमा हराउँदैनथ्यौँ। त्यसैले यस कारणले गर्दा परमेश्वरले कहिले जवाफ दिनुहुन्छ र कहिले दिनुहुन्न, यस व्याख्याको आधारमा प्रार्थना भनेको हामीले चाहेको कुरा पाउनु होइन, तर यस्तो मानिस बन्नु हो जसलाई परमेश्वरले जवाफ दिन विश्वास गर्न सक्नुहुन्छ। मुख्य मुद्दा परमेश्वरको जवाफ दिने शक्तिमा होइन, तर प्रार्थनामा माग्ने मानिसको अवस्था हो। र एक दिन जब हामी स्वर्गमा पुग्नेछौँ र पछाडि फर्केर हेर्नेछौँ, तब हामी यो कुराको महसुस गर्नेछौँ। जब हाम्रा केही प्रार्थनाहरूको जवाफ दिइएन, जब केही इच्छाहरू अस्वीकार गरिए, जब केही ढोकाहरू बन्द नै रहे, तब ती कुराहरू हाम्रो जीवनको सबैभन्दा ठुलो आशिषहरू हुने थिए। मौनताको रूपमा तिनीहरू लुकेका आशिषहरू हुने थिए। हाम्रो जीवनमा त्यस्ता क्षणहरू पनि छन् जब हामी आफ्नो सारा हृदयले प्रार्थना गर्छौँ, तैपनि हामीले आशा गरेको कुरा पाउँदैनौँ। तर हामीले चिन्ता लिनु पर्दैन।
किनभने परमेश्वरले हामीलाई सधैँ राम्रो मात्र नभई सबैभन्दा उत्तम कुरा दिनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रार्थना भनेको के हो? प्रार्थना भनेको समर्पणको काम हो, जहाँ हाम्रो हृदयले घोषणा गर्छ कि हामी पूर्ण रूपमा परमेश्वरमा निर्भर छौँ। त्यसैले हामी भन्छौँ, हाम्रो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। त्यसैले म तपाईँलाई सोध्न चाहन्छु, प्रार्थनाको माध्यमबाट हामीले पाउने सबैभन्दा ठुलो उपहार के हो? यो समाधान होइन, यो सफलता होइन, यो परमेश्वरको इच्छाको ज्ञान हो। प्रार्थनाको साँचो उद्देश्य भनेको हामीले चाहेका कुरा पाउनु होइन, तर परमेश्वरले के चाहनुहुन्छ भनेर बुझ्नु हो। र एकपटक हामीले उहाँको इच्छा पत्ता लगाएपछि हामीले कोहीसँग डराउनु पर्दैन। हामी केवल आफ्नो सबै कुरा दिन्छौँ र त्यसमा हिँड्दछौँ। प्रार्थनाको माध्यमबाट परमेश्वरको इच्छा पत्ता लगाउने मानिस यस्तो मानिस बन्छ जसलाई संसारले जित्न सक्दैन। तर प्रार्थनाले उहाँको इच्छालाई कसरी प्रकट गर्छ? के परमेश्वरले हामीले सुन्न सक्ने गरी बोल्नुहुन्छ त? वा के उहाँले आकाशमा आफ्नो इच्छालाई लेख्नुहुन्छ? कसै कसैले प्रार्थना गरेपछि तिनीहरूले आफ्नो बाइबल खोल्दछन् र तिनीहरूको आँखा जुन पदमा पर्छ त्यो पद नै परमेश्वरको सन्देश हो भन्छन्। र यदि पदले उसलाई ढुङ्गाले हानेर मार भन्छ भने के हुन्छ? प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, परमेश्वरले अनियमित वाक्यहरूमा आफ्नो इच्छा प्रकट गर्नुहुन्न। उहाँ धर्मशास्त्रसँग गोला प्रथा खेल्नुहुन्न। बरु परमेश्वरले प्रार्थना गर्ने व्यक्तिको हृदयलाई स्पष्टता र दृढता दिनुहुन्छ। प्रार्थनाको माध्यमबाट पवित्र आत्माले हाम्रो अन्तस्करणलाई बोल्नुहुन्छ। यो छाड्नुहोस्, त्यो बाटो रोज्नुहोस्। त्यसैले प्रार्थना गर्नेहरूले निरन्तर रूपमा वचनको साथ आफ्नो अन्तस्करणलाई शुद्ध गर्नुपर्छ। परमेश्वरको आत्मा शुद्ध भएको हृदयको माध्यमबाट बोल्नुहुन्छ। तर जब हाम्रो हृदय बेचैन र भ्रमित हुन्छ तब हामीले के गर्ने? यदि हामीलाई इमान्दारीपूर्वक परमेश्वरको इच्छा के हो थाहा छैन भने के हुन्छ? जीवनमा यस्ता क्षणहरू पनि आउँछन् जब परिपक्व विश्वासीहरूलाई पनि कुन बाटो सही हो भने बुझ्न गाह्रो हुन्छ। ती क्षणहरूमा हतार नगर्नुहोस्, समय लिनुहोस्, आफ्नो आत्मालाई शान्त पार्नुहोस्। त्यस क्षणमा तपाईँले गर्न सक्ने सबैभन्दा सही कुरा भनेको परमेश्वरको वचनमा गम्भीर रूपमा ध्यान केन्द्रित गर्नु हो। जब तपाईँ वचनमा रहनुहुन्छ तब तपाईँको हृदय शान्त हुन थाल्छ। त्यस शान्त स्थानमा परमेश्वरको इच्छा स्पष्ट रूपमा बुझ्न सकिन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ प्रार्थना गर्ने मानिस बन्न चाहनुहुन्छ? त्यसो भए पहिला वचनको मानिस बन्नुहोस्। त्यसो भए हामीले कसरी प्रार्थना गर्नुपर्छ, यसरी प्रार्थना गर्नुहोस् मानौ तपाईँ आफ्नो सबैभन्दा नजिकको मित्रसँग कुरा गरिरहनु भएको छ। 1700 शताब्दीतिर काउन्ट जिन्जेन्टोर्फ नामका एक जर्मन व्यक्ति थिए जो उच्च घरानाका थिए। ऊ प्रार्थनाको माध्यमबाट परमेश्वरसँग हिँड्थे, जसरी एक व्यक्ति आफ्नो मित्रसँग हिँड्दछन्। एक दिन कसैले उहाँलाई सोधे, काउन्ट जिन्जेन्टोर्फ, हामीले कसरी प्रार्थना गर्नुपर्छ? उनले जवाफ दिए, मैले परमेश्वरको उपहार खोजिन, तर उपहार दिने परमेश्वरलाई खोजे। म जवाफहरूको पछि लागिन, तर मेरो प्रार्थनाहरू सुन्नु हुनेको सङ्गतिको पछि लागे। म ठुलो अपेक्षाका साथ उहाँकहाँ आएँ, सांसारिक थोकहरूको लागि होइन, तर मेरो आत्मा उहाँमा धनी र शुद्ध होस् भन्ने आशाले उहाँको सामु आएँ। जब त्यो मेरो आनन्द भयो, तब परमेश्वरले मलाई आशिष दिनुभयो जुन मैले कहिले मागेको पनि थिइनँ। प्रिय मित्रहरू, जवाफ दिइएको प्रार्थनाको साँचो रहस्य नै त्यही हो। उहाँको सामु आफ्नो बिन्ती ल्याउनु अघि हामीले परमेश्वरसँगको आफ्नो मित्रता पुनर्स्थापित गर्नुपर्छ। म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, यदि कसैले तपाईँलाई पैसा वा मद्दतको आवश्यकता पर्दा मात्र सम्पर्क गर्छ भने के तपाईँ त्यसलाई साँचो मित्रता भन्नुहुन्छ? अवश्य पनि होइन। तपाईँले त्यसलाई स्वार्थी भन्नुहुन्छ। दुःखको कुरा, अधिकांश विश्वासीहरूले प्रार्थनामा परमेश्वरलाई त्यसरी नै व्यवहार गर्दछन्। कल्पना गर्नुहोस्, यदि तपाईँका छोराछोरीहरू वर्षमा एक वा दुई पटक मात्र भेट्न आउँछन्, तपाईँलाई सम्झेर होइन, तर उत्तराधिकारमा पाउने सम्पत्तिको बारेमा कुरा गर्न चाहन्छन्, यसले तपाईँलाई कस्तो महसुस गराउँदछ? यसले तपाईँको हृदय तोड्छ। त्यसैले साँचो प्रार्थना इमान्दार हृदयबाट आउनु पर्दछ। त्यो हृदय जसले पिताको लागि लालसा गर्छ र केवल उहाँको नजिक मात्र आउन चाहन्छ। जब हामी उहाँका त्यसरी आउँछौँ तब परमेश्वरले हाम्रो लागि काम गर्न थाल्नुहुन्छ। हामीले केही नमागिकन पनि उहाँले हामीलाई दिनुहुन्छ।
बाइबलले हामीलाई निरन्तर प्रार्थना गर भन्दछ। त्यसो भए किन मानिसहरू प्रार्थना गर्दैनन्? किनभने भित्रभित्रै धेरैले विश्वास गर्छन् कि तिनीहरूको आफ्नै प्रयास छिटो र प्रभावकारी बन्दछ। तिनीहरूले यो कुरा चर्को स्वरमा नभन्न सक्छन्, तर तिनीहरूले वास्तवमा यही सोच्दछन्। परमेश्वरसँग बिन्ती गर्नुभन्दा मानिसहरूको माध्यमबाट समस्याहरू समाधान गर्नु बढी व्यवहारिक छ र तिनीहरूका लागि प्रार्थना अनावश्यक हुन्दछ, रिक्त हुन्छ, प्रभावहीन बन्दछ। तर साँचो प्रार्थना परमेश्वरको हृदय हातमा विश्वास गर्नेहरूको लागि हो। यो तिनीहरूको लागि हो जसले विश्वास गर्छन् कि पृथ्वीमा केही नभए पनि स्वर्गमा यसले हलचल मचाउँछ। यसैले यदि तपाईँ सोच्दै हुनुहुन्छ म पहिले अरू सबै कुरा प्रयास गर्नेछु र यदि त्यो सबै असफल भयो भने मात्र म प्रार्थना गर्नेछु, म यहाँ स्पष्ट हुन चाहन्छु, त्यो विश्वास होइन, किनभने यहाँ परमेश्वरको समयको लागि कुनै स्थान छैन, उहाँको इच्छाको लागि कुनै आदर छैन, उहाँको योजनामा कुनै विश्वास छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, धर्मशास्त्रले प्रार्थनाको बारेमा के सिकाउँछ त्यसलाई हामीले बुझ्नुपर्छ। यदि हामीले बुझेनौँ भने प्रार्थना अन्धविश्वास बन्छ, केवल खाली शब्दहरू मात्र हुन्छन्, यी दोहोरिने सूत्रहरू मात्र बन्दछन्, यसमा कुनै शक्ति हुँदैन, यसमा कुनै अर्थ हुँदैन। तर जब हामी यसलाई सही रूपमा बुझ्छौँ, प्रार्थना त्यो बन्छ जुन यो सधैँ हुनुपर्ने थियो, यानि प्रार्थना स्वर्गको लागि हाम्रो जीवन रेखा हुनुपर्दछ। प्रार्थना स्वर्गीय पितासँगको हाम्रो कुराकानी हुनुपर्दछ। प्रार्थना हामीमा उहाँले चाहनु भएको परिवर्तन हुनुपर्दछ। प्रार्थना र कर्तव्य बीचको सम्बन्ध। दुईजना मानिसहरू खेतमा काम गरिरहेका थिए। एकजना इसाई थिए, अर्को चाहिँ परमेश्वरमा विश्वास गर्दैनथे। इसाईले खेतमा काम गर्नुको सट्टा प्रार्थनामा समय बिताउँथे। गैर विश्वासीले प्रार्थना पटक्कै गर्दैनथे, तर तिनी दिन रात परिश्रम गर्थे। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, कसको फसल राम्रो हुनेछ जस्तो लाग्छ? गैर विश्वासीको, होइन त? किन? किनभने प्रार्थना कहिले पनि मानिसको बौद्धिकता वा व्यक्तिगत जिम्मेवारीको विकल्प बन्नु हुँदैन। प्रार्थना प्रयासको विकल्प होइन। यो काम गर्न अस्वीकार गर्नेहरूको लागि आशिषको माध्यम होइन। म तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। जब तपाईँ बिरामी हुनुभएको बेला तपाईँले के गर्नुभएको होस् भनी परमेश्वर चाहनुहुन्छ? के तपाईँ डाक्टर कहाँ गएर उपचार गराएको उहाँ चाहनुहुन्छ, वा डाक्टरलाई छोडेर निको हुनको लागि मात्र प्रार्थना गरेको चाहनुहुन्छ? यस्तो प्रश्नको जवाफ तपाईँले हो वा होइनमा दिन सक्नुहुन्न, किनभने यहाँ एउटा अकाट्य सत्य छ। हामीले आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको परमेश्वर चाहनुहुन्छ। यो विश्वास योग्यताको मार्गमा नै उहाँको आशिष खन्याइन्छ। तर यो कुरालाई गलत नबुझ्नुहोस्। यसको मतलब यो होइन कि हामी आफ्नो प्रयास असफल भएपछि मात्र प्रार्थना गर्नुपर्छ। यदि त्यसो हो भने हामी जुत्ता पालिस गर्ने केटा जस्तो हुनेछ जो पानी मात्र पर्दा पनि प्रार्थना गर्दछ। धेरै जस्तो परिस्थितिहरूमा प्रार्थना र कर्तव्य एक अर्कासँगै हिँड्नुपर्छ। हामीले आफ्नो कर्तव्यहरूलाई पनि पुरा गर्ने क्रममा हामीले निरन्तर प्रार्थनामा परमेश्वरलाई खोज्नुपर्नेछ। कहिले के गर्ने, के गर्ने र कसरी गर्ने भनेर उहाँलाई सोध्नुपर्छ। जसरी एक बालकले आफ्नै आमालाई फर्केर के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भन्दछ, हामीले परमेश्वरको इच्छा खोज्नुपर्छ, उहाँको प्रावधानमा समर्पित हुनुपर्छ र सावधानीपूर्वक हृदयले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। किन? किनभने परमेश्वर हामीलाई लापरवाह तरिकाले अगाडि बढेको, आफैलाई थकित पारेको र त्यसपछि पराजयमा ढलेको हेर्न चाहनुहुन्न। उहाँले हामीलाई अन्तस्करण दिनुभएको छ, उहाँले हामीलाई बुद्धि दिनुभएको छ। उहाँसँग हिँड्न र उहाँको इच्छा बुझ्न हामीले यी दुवै कुराहरू प्रयोग गरौँ भनी उहाँ चाहनुहुन्छ। म तपाईँहरूको माझमा एउटा उदाहरण दिन चाहन्छु। एउटा केटा नदीमा डुबिरहेको छ। नजिकैको रुखबाट एउटा जीवन रक्षक पेटी झुन्डिरहेको छ। संयोगवश एउटा इसाई त्यहाँबाट हिँड्छ। त्यस समय उसले के गर्नुपर्छ? उसको सामु चारवटा विकल्प छन्। प्रार्थना गर्ने र परमेश्वरलाई केटालाई बचाउन आग्रह गर्ने, त्यो जीवन रक्षक पेटी फ्याँक्ने, आफै हाम फालेर केटालाई उद्धार गर्ने, त्यहाँबाट हिँडेर जाने र केही नगर्ने। कुन चाहिँ विकल्प सही हो?
यदि ऊ पौडी खेल्न सक्छ भने उसले हाम फालेर केटालाई उद्धार गर्नुपर्छ। यदि ऊ सक्दैन भने उसले त्यस जीवन रक्षक पेटीलाई त्यस डुबिरहेको केटाको नजिक फ्याँक्नुपर्छ। तर उसले जुनसुकै तरिका रोजे पनि उसले प्रार्थना गर्नुपर्छ। बुद्धिको लागि प्रार्थना गर्नुपर्छ, शक्तिको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वरले उसको प्रयासलाई आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्नुपर्छ। जब प्रार्थना र कर्तव्य हातमा हात मिलाएर हिँड्दछन् तब यस्तो देखिन्छ। तर यदि मानिसले जीवन रक्षक पेटीलाई पटक्कै फ्याँक्दैन र प्रार्थना गर्न घुँडा टेक्छ भने के हुन्छ? तपाईँ त्यसलाई के भन्नुहुन्छ? त्यो विश्वास होइन, त्यो मूर्खता हो, त्यो धार्मिक कट्टरता हो जुन आत्मिकताको रूपमा लुकेको छ। दुःखको कुरा, आज धेरै मानिसहरू त्यही पासोमा पर्दछन्। अब विपरीत परिस्थितिको बारेमा सोच्नुहोस्। यदि पानीमा भएको व्यक्तिले रक्षक पेटीलाई समात्न अस्वीकार गर्छ र भन्छ, होइन, म परमेश्वरमा मात्र विश्वास गर्छु, जबकि ऊ डुबिरहन्छ भने के हुन्छ? त्यति बेला के हुन्छ? त्यो व्यक्तिले तर्क र वास्तविकता दुवैसँगको सम्बन्ध गुमाएको छ। हामीले परमेश्वर माथिको विश्वासलाई उहाँले हामीलाई दिनुभएको कर्तव्यहरूसँग व्यवस्था गर्नुसँग हुँदैन। जब हामी काम गर्छौँ, जब हामी आफ्नो भाग गरिरहेका हुन्छौँ, तब पनि हाम्रो हृदय र दिमाग पवित्र आत्माको नेतृत्वमा रहनु पर्दछ। आत्माद्वारा निर्देशित व्यक्ति माथिको ज्ञानमा हेर्छ। केही क्षणहरू हुन्छन् जब आत्माले भन्नुहुन्छ अब काम गर्ने समय हो, र केही क्षणहरू हुन्छन् जब आत्माले भन्नुहुन्छ शान्त हुनुहोस्, प्रार्थना गर्नुहोस्, पर्खनुहोस्। तर सधैँ आत्माद्वारा निर्देशित हुनेहरू सुन्दरता, सन्तुलन र विश्वासका साथ हिँड्नेछन्। यो परमेश्वरले चाहनुभएको मिलाप हो, जहाँ प्रार्थना र कर्तव्य एउटै रूपमा बग्दछन्। जवाफ दिएको प्रार्थनाको लागि एक मात्र शर्त। जब हामी प्रार्थनाको बारेमा येशूले गर्नुभएको प्रतिज्ञाहरूलाई हेर्दछौँ, तिनीहरू अचम्म लाग्दछन्। उहाँ भन्नुहुन्छ, जे माग्छौ जुनसुकै कुरा त्यो गरिनेछ। तर के कुनै शर्त छ? छ, एउटा शर्त छ। येशूले हामीलाई एउटा मात्र आवश्यकता दिनुभयो। यूहन्ना 14:13 अनि 14 पद, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। योभन्दा अझ स्पष्ट हुन सक्दैन। एक मात्र शर्त यो हो, हामीले उहाँको नाममा माग्नु पर्दछ। त्यो मात्र आवश्यकता हो। त्यसैले यदि हामी प्रार्थना गर्छौँ र अझै पनि पाउँदैनौँ भने त्यसको मतलब के हो? यसको मतलब हामीले शर्त पुरा गरेका छैनौँ। यूहन्ना 16:24 अहिलेसम्म तिमीहरूले मेरो नाउँमा के मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। कति महान प्रतिज्ञा र कति ठुलो आनन्द। जवाफ दिइने प्रार्थनाको शर्तको सन्दर्भमा येशूले बारम्बार यो भन्नुभयो, जे माग्छौ मेरो नाममा माग। वास्तवमा उहाँले यसलाई 5 पटक भन्दा बढी जोड दिनुभयो। तर येशूको नाममा प्रार्थना गर्नुको वास्तविक अर्थ के हो? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो कुरालाई बुझ्नुपर्छ, किनभने एक पटक हामीले बुझेपछि यस्तो हुनेछ, मानौ कि स्वर्गका भण्डारहरू खुल्दछन् र हामी आत्मविश्वासका साथ परमेश्वरको धनबाट लिन स्वतन्त्र छौँ। धर्मशास्त्रमा नाम, चरित्र र महिमा शब्दहरू प्राय एक अर्काको लागि प्रयोग गरिन्छ। त्यसैले जब हामी येशूको नामको बारेमा कुरा गर्छौँ, तब हामी उहाँको चरित्रको बारेमा कुरा गरिरहेका हुन्छौँ। उहाँको चरित्र नै उहाँको महिमाको प्रतिबिम्ब हो। यसरी येशूको नाममा प्रार्थना गर्नु भनेको उहाँको चरित्र अनुसार र उहाँको महिमाको लागि प्रार्थना गर्नु हो। जसको मतलब यदि हामी येशूको नाममा प्रार्थना गर्छु भनेर भन्छौँ भने तर हाम्रा अनुरोधहरू अन्तत हाम्रा आफ्नै महिमाको लागि हुन्छन् भने उहाँको लागि होइन भने के यस्तो प्रार्थनाको जवाब दिन सकिन्छ? के तपाईँले यहाँ समस्या देख्न सक्नुहुन्छ? यो ठिक त्यही कुरा हो जसलाई प्रेरित याकुबले सम्बोधन गरिरहेका थिए जब उनले लेखे याकुब 4:3, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्दछौ। हामी जतिसुकै जोसिलो भएर प्रार्थना गरे पनि यदि हाम्रा मनसाय स्वार्थी छन् भने परमेश्वरले जवाब दिन सक्नुहुन्न। हामी पसिना निकाल्न सक्छौँ, हामी रुन सक्छौँ, हामी हाम्रा शब्दहरूलाई कवितात्मक सुन्दरतामा सजाउन सक्छौँ, तर यदि हामी वासना, घमण्ड वा व्यर्थताबाट प्रार्थना गरिरहेका छौँ भने ती प्रार्थनाहरू भुइँमा खस्नेछन्। अर्कोतर्फ यदि हामी परमेश्वरले चाहनु भएको कुराको लागि मागिरहेका छौँ भने हाम्रा प्रार्थनाहरू नटल्किएका, अप्ठ्यारा वा भावनात्मक रूपमा कच्चा भए तापनि परमेश्वरले जवाब दिनुहुनेछ, किनभने उहाँले भाषामा सुन्दरता खोज्नुहुन्न, उहाँले विश्वास गर्ने हृदय र उहाँको इच्छा खोज्ने आत्मा खोज्नुहुन्छ। कतिपय मानिसहरू सेवाकाईमा सफलता, सेवा गर्ने अवसरहरू जस्ता आत्मिक कुराहरूको लागि प्रार्थना गरिरहेको जस्तो देखिन्छन्, तर भित्रभित्रै तिनीहरू मण्डलीमा हैसियत, प्रशंसा वा उन्नति खोजिरहेका हुन्छन्। आज मण्डलीमा कति प्रार्थनाहरू यस्ता लुकेका मनसायका साथ चढाइन्छन्, यो विचार गर्न लायक छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले मनसाय हेरिरहनु भएको छ। उहाँले हामीले प्रार्थना गर्ने कारण हेर्नुहुन्छ। यदि हाम्रो उद्देश्य शुद्ध छैन भने परमेश्वरले जवाफ दिनुहुने छैन। वास्तवमा कहिलेकाहीँ शैतानले हस्तक्षेप गरेर ती प्रार्थनाहरूको जवाफ दिन्छ। मानिसहरूलाई ठ्याक्कै त्यही दिन्छ जुन तिनीहरूको स्वार्थी हृदयले चाहेको थियो। जब त्यो हुन्छ, तिनीहरू एकदम गम्भीर र खतरनाक धोकामा पर्दछन्। त्यसैले प्रार्थना गर्दा तपाईँको हृदयको अवस्था गम्भीर रूपमा महत्त्वपूर्ण छ। परमेश्वरले जवाफ दिनुहुने प्रकारको प्रार्थना। येशूले प्रार्थना गर्नुभयो, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। त्यसो भए हामीले कसरी त्यसरी प्रार्थना गर्न सक्छौँ? यानि हाम्रो इच्छा अनुसार होइन तर उहाँको इच्छा अनुसारको प्रार्थना कसरी गर्ने? म तपाईँको सामु एउटा उदाहरण राख्न चाहन्छु। आउने प्रार्थना 19औं शताब्दीमा पास्टर चार्ल्स स्पर्जनले चढाएको प्रार्थना हो। स्वर्गीय पिता, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। यद्यपि अगाडि अन्धकार देखे तापनि तपाईँको दाहिने हात समाई मलाई अगाडि बढाउनुहोस् र मेरो लागि बाटो रोज्नुहोस्। यो प्रार्थना कति पूर्ण रूपले प्रभुमा निर्भर छ। यो नै साँचो प्रार्थनाको आत्मा हो। बाटो सहज होस् वा कठिन, म विश्वास गर्छु यो उत्तम मार्ग हो। घुमाउरो होस् वा सिधा, यदि तपाईँले नेतृत्व गरिरहनु भएको छ भने यो शान्ति र विश्रामको मार्ग हो। प्रभु, म आफ्नो दिशा रोज्ने हिम्मत गर्दिन। म आफै मेरो भविष्य निर्धारण गर्न सक्दिन, गर्दिन। यदि म गर्न सक्थेँ भने पनि म गर्दिनथेँ। तपाईँ मेरो लागि रोज्नुहोस् प्रभु, र म पछ्याउनेछु। मेरो कचौरा लिनुहोस् र तपाईँले यसलाई आनन्द वा दुःखले भर्नु भए पनि म यसलाई अन्तिम थोपासम्म पिउनेछु। तपाईँले जे रोज्नु भए पनि, यो सुखद होस् वा गाह्रो, म यसलाई कृतज्ञताका साथ स्वीकार गर्नेछु। प्रभु, तपाईँलाई धन्यवाद होस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको अर्थ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नु हो, जुन परमेश्वरमा पूर्ण रूपमा भर पर्छ। र यो यस्तो प्रकारको प्रार्थना हो जसको जवाफ दिइनेछ। के परमेश्वरले त्यस्तो प्रार्थनालाई बेवास्ता गर्नुहुनेछ? होइन, उहाँले कहिले पनि यस्तो प्रार्थनालाई बेवास्ता गर्नुहुने छैन। जब हामी उहाँलाई मार्ग रोज्न, कचौरा छनौट गर्न, हाम्रो जीवनको नेतृत्व गर्न आग्रह गर्छौँ, उहाँले कसरी जवाफ नदिने? अब तपाईँले किन अधिकांश प्रार्थनाहरूको जवाफ दिइँदैन भनी बुझ्नुभयो होला। किनभने हामी आफै बाटो रोज्न जिद्दी गर्दछौँ। हामी परमेश्वरलाई हाम्रो कचौरा हामीले चाहेको कुराले भर्न आग्रह गर्छौँ, तर परमेश्वरले आफ्नो कृपामा प्राय यी अनुरोधहरूलाई अस्वीकार गर्नुहुन्छ। उहाँलाई हाम्रो वास्ता नभएर होइन, तर उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भनेर यस्तो गर्नुहुन्छ। उहाँले घमण्ड, महत्त्वाकांक्षा, आत्मकेन्द्रित लक्ष्यहरू देख्नुहुन्छ जसले हाम्रा प्रार्थनाहरूलाई प्रदूषित पार्दछ। उहाँले हामीलाई प्रेम गर्नुभएको हुनाले उहाँले मुक्तिबाट टाढा लैजाने कुराहरूलाई होइन भन्नुहुन्छ। परमेश्वरले प्रार्थनाको जवाब दिनुहुन्न भन्ने होइन, तर कहिलेकाहीँ उहाँले जवाफ दिन सक्नुहुन्न, किनभने त्यसो गर्दा तपाईँको लागि उहाँको प्रेमको उल्लङ्घन हुनेछ। स्वर्गको खजाना खोल्ने प्रार्थना। स्वर्ग एउटा ईश्वरीय बैंक जस्तो हो। येशूले हामीलाई खाली चेक दिनुभएको छ। उहाँ भन्नुहुन्छ, तपाईँ जे चाहनुहोस् लेख्नुहोस्, विश्वास गरेर तपाईँले जे माग्नुहुन्छ त्यो तपाईँको हुनेछ। प्रार्थनाको माध्यमबाट हामी त्यो स्वर्गीय बैंकमा प्रवेश गर्दछौँ। तर यो कुरालाई हामीले बुझ्न जरुरी छ कि त्यहाँ हाम्रो आफ्नै नाममा कुनै खाता छैन, हाम्रो कुनै क्रेडिट छैन, कुनै ब्यालेन्स छैन। हामीले त्यहाँ केही पनि गर्न सक्दैनौँ। त्यसो भए येशूको बारेमा के त? उहाँसँग स्वर्गको असीमित खजाना र असीमित क्रेडिट छ। त्यसैले येशूले हामीलाई यो अचम्मको प्रतिज्ञा दिनुभयो, यदि तिमीले मेरो नाममा चेक लेख्यौ भने तिमीले जे माग्छौ त्यो तिमीलाई दिइनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रार्थना अकल्पनीय जवाफहरूको ग्यारेन्टीको साथ आउँछ। तर येशूले एउटा मात्र शर्त थप्नुभयो, केवल एउटा, र त्यो के हो? हामीले चेक परमेश्वरको महिमाको लागि मात्र प्रयोग गर्नुपर्दछ, हाम्रो महिमाको लागि होइन। उहाँको लागि आधा र हाम्रो लागि आधा पनि होइन, होइन, उहाँको महिमाको लागि मात्र र केवल उहाँको महिमाको लागि मात्र। यसकारण पाउलले यो भनेका छन् फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। म पावल जस्तै गवाही दिन चाहन्छु, किनभने जो व्यक्ति मेरो परमेश्वरले मेरो सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ भन्न सक्छ, त्यो व्यक्ति प्रभुसँग नजिकको सङ्गतिमा हिँडेको। तर कहिलेकाहीँ हामी परमेश्वरको महिमाका लागि प्रार्थना गर्दा पनि उत्तर तुरुन्त आउँदैन। किन? किनभने हामी कस्तो प्रकारको भाँडो हौँ परमेश्वरलाई थाहा छ। हामी मध्ये केही साना गिलास जस्ता छौँ, अरू चाहिँ ठुला बाटाहरू जस्तै छन्। अनि परमेश्वरले हाम्रो भाँडोको आकार अनुसार प्रतिक्रिया दिनुहुन्छ। कहिलेकाहीँ हामी 10,000 माग्छौँ, तर परमेश्वरलाई थाहा हुन्छ कि वास्तवमा हामीलाई चाहिएको चाहिँ 10 मात्र हो। त्यसैले हामीले हाम्रो मनको साँचो मापन अनुसार प्राप्त गर्दछौँ, हाम्रा शब्द अनुसार होइन। म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि मैले यहाँ केवल पैसाको कुरा गरिरहेको छैन। तपाईँहरूले यो कुरालाई बुझ्नु भएको छ, होइन त? पृथ्वीका अभिभावकहरूले पनि यस्तै गर्दछन्। बालकले जति धेरै मागे पनि या त्यो माग कति राम्रो लागे पनि तिनीहरूले आफ्नो बालकलाई चाहिने हुने मात्र दिन्छन्। परमेश्वरले पनि हामीलाई त्यसरी नै उत्तर दिनुहुन्छ। त्यसैले परमेश्वरले जे दिनुहुन्छ हामीले उहाँको निर्णयमा पूर्ण विश्वास गर्नुपर्छ। जसले यसरी प्रार्थना गर्छ ऊ कहिल्यै निराश वा शङ्कामा पर्दैन, किनभने परिणाम जे भए पनि उसले सधैँ परमेश्वरको उत्तरलाई धन्यवाद सहित स्वीकार गर्छ। अब हामी यसको विपरीत अवस्थाको बारेमा सोचौँ। त्यो खाली चेकमा हामी 10,000 लेखौँ भने परमेश्वर चाहनुहुन्छ, तर हामी डराएर केवल 100 मात्र लेख्छौँ भने के हुन्छ? हामी परमेश्वरको सामु आएर प्रभु यति थोरै भए पुग्छ भन्छौँ भने के हुन्छ? यस्तो प्रार्थनाले परमेश्वरले हामीमा राख्नुभएको विश्वासको सम्मान गर्दैन। यदि हाम्रो बिन्ती साँच्चीकै परमेश्वरको महिमाका लागि हो, न कि हाम्रो व्यक्तिगत स्वार्थका लागि यसो हो भने हामीले निडर भएर प्रार्थना गर्न हिचकिचाउनु हुँदैन। हामीले पुरै हिम्मतका साथ माग्नुपर्छ। जसरी भजन सङ्ग्रह 81ले हामीलाई सिकाउँछ, भजन सङ्ग्रह 81:10, तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। यो विश्वासको प्रार्थना हो। हामी जस्तो सुकै परिस्थितिमा भए तापनि हामीले साहसका साथ प्रार्थना गर्नुपर्दछ। र यहाँ एउटा शर्त छ, पहिलो यूहन्ना 5:14, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामी निश्चितताका साथ किन प्रार्थना गर्न सक्छौँ? किनकि यदि हामी उहाँको इच्छा अनुसार माग्छौँ भने हामीलाई जवाफ दिने बाचा गरिएको छ। तर म सोध्न चाहन्छु, हामी किन उहाँको इच्छा अनुसार प्रार्थना गर्न चाहन्छौँ? किनकि हामी उहाँलाई प्रेम गर्छौँ, किनकि हामी उहाँलाई विश्वास गर्छौँ। त्यसैले जसले साँच्चै प्रभुलाई प्रेम गर्छ, जसले कहिल्यै उहाँले दिन नचाहनु भएको कुरा माग्न चाहँदैन, त्यसैले जसले साँच्चै परमेश्वरलाई प्रेम गर्छ उसको प्रार्थनाको सधैँ जवाफ दिइन्छ। तर यहाँ समस्या छ। यदि हामी परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न चाहन्छौँ भने उहाँको इच्छा वास्तवमा के हो भनेर हामीलाई थाहा छैन भने के हुन्छ? र त्यसैले हामी वचनमा अझ गम्भीर रूपमा जानुपर्छ। हामीले धर्मशास्त्रमा प्रकट भएको सत्य र भविष्यवाणीहरू मार्फत परमेश्वरको इच्छा खोज्नुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामीलाई सत्य थाहा छैन भने, यदि हामीलाई बाइबल थाहा छैन भने हामी परमेश्वरको इच्छाबाट पूर्ण रूपमा अलग भएका तरिकाहरूमा प्रार्थना गर्नेछौँ। हामीले गर्ने प्रार्थना वचनमा आधारित हुनुपर्दछ। के तपाईँ अन्य भाषाको वरदान चाहनुहुन्छ? त्यसो भए धर्मशास्त्रको अध्ययन गर्नुहोस्। अन्य भाषाको वरदान के हो र परमेश्वरले कसलाई दिनुहुन्छ भनी जान्नुहोस्। यदि तपाईँले जे जग बिना अन्य भाषाको वरदानको लागि प्रार्थना गर्नुहुन्छ भने तपाईँमा एउटा छली आत्मा आउन सक्छ र तपाईँ भ्रममा पर्न सक्नुहुन्छ। के तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ? त्यसो भए आफ्नो वचन मार्फत परमेश्वरले कसरी बोल्नुहुन्छ पुष्टि गर्नुहोस्। तपाईँले सुन्नुहुने हरेक आवाज धर्मशास्त्रसँग मेल खान्छ भन्ने कुरा निश्चित गर्नुहोस्, किनकि बाइबलभन्दा बाहिर जाने कुनै पनि वरदान, परमेश्वरको वचनको विरोध गर्ने कुनै पनि आवाज खतरनाक हुन्छ। यदि हामी धर्मशास्त्रको विपरीत प्रार्थना गर्छौँ भने त्यस प्रार्थनाको आएको जवाब परमेश्वरबाट नहुन सक्छ। शैतानले हस्तक्षेप गरेर त्यस प्रकारको प्रार्थनाको जवाब दिन सक्छ। यसकारण होसियार रहनुहोस्, परमेश्वरको सामु साहसपूर्वक प्रार्थना गर्नुहोस्। हामी किन प्रार्थना गर्छौँ? के हामी प्रभुसँग कुरा गर्न चाहन्छौँ? के हामी हताश छौँ? के हामी चिन्ताले घेरिएका छौँ? हाम्रो अगाडिको मार्ग हामी देख्न सक्दैनौँ। त्यसैले हामी उहाँको सामु आउँछौँ र हाम्रो हृदय खोल्छौँ।
त्यो नै प्रार्थना हो। हामी परमेश्वरको सामु ती पापहरू स्वीकार गर्न सक्छौँ जुन हामीले अरू मानिसहरूलाई भन्न हिम्मत गर्दैनौँ। यसकारण हामी प्रार्थना गर्दछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रा चाहनाहरू, पीडाहरू, दुःखहरू उहाँको उपस्थितिमा ल्याउँ भने परमेश्वर चाहनुहुन्छ। तपाईँ आफ्नो चिन्ता र बोझ सिधा उहाँसँग बाँड्न सक्नुहुन्छ। त्यसैले तपाईँको आत्मामा जे कुराले बोझ बनाइरहेको छ त्यो प्रभुमा ल्याउनुहोस्। परमेश्वर नजिक हुनुहुन्छ। उहाँले तपाईँको एक्लोपन देख्नुहुन्छ। उहाँलाई तपाईँको डर थाहा छ। उहाँको लागि कुनै समस्या धेरै गाह्रो छैन। उहाँ तपाईँको सङ्घर्षमा संलग्न हुन चाहनुहुन्छ। उहाँले निष्कपट प्रार्थना सुन्नुहुन्छ र उहाँले जवाफ दिनुहुन्छ। भजन सङ्ग्रह 147:3 पद, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। 10 जना सन्तान भएका आमा बुवाले पनि आफ्नो हृदय कमजोर बच्चातिर खिचेको पाउँछन्। परमेश्वरले पनि त्यस्तै गर्नुहुन्छ। उहाँ टुटेका हृदय भएका र थरथर काँप्ने आत्मा भएकाहरूको नजिक आउनुहुन्छ। मानौ त्यो आत्मा संसारमा एक मात्र आत्मा हो। त्यसैले प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रीष्टको नाममा साहसपूर्वक प्रार्थना गर्नुहोस्। यदि तपाईँले मागिरहनु भएको कुरा राम्रो छ र यदि यो उहाँको इच्छासँग मेल खान्छ भने खुलेर माग्नुहोस्, पूर्ण रूपमा माग्नुहोस् र परमेश्वरले जवाफ दिनुहुनेछ। अर्को भागमा हामी प्रार्थनाको बारेमा यस वचनलाई जारी राख्नेछौँ, तर अहिलेको लागि पवित्र आत्मा हामीमा आउनुभएको होस् र हाम्रो हृदयमा प्रार्थनाको आत्मा खन्याउनु भएको होस्। हे स्वर्गीय पिता, हामीले प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ, तर अधिकांश समय हामीले त्यो पवित्र आह्वानलाई बेवास्ता गरेका छौँ। हे प्रभु, कृपया हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। हामीले के माग्ने, कसरी माग्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा किन माग्ने सिकाउनुहोस्। हाम्रो हृदयको मनसाय र उद्देश्यहरूलाई आकार दिनुहोस् ताकि हाम्रा प्रार्थनाहरू शुद्धता र विश्वासका साथ माथि उठ्न सकुन्। जवाफ दिएको प्रार्थनाको आनन्द हामीले चाख्न दिनुहोस् र प्रत्येक पटक तपाईँले हाम्रो प्रार्थनाको जवाफ दिनुहुँदा हामीलाई ख्रीष्टको नजिक ल्याउनुहोस्। स्वर्गबाट आउने हरेक प्रतिक्रिया तपाईँको उपस्थितिमा अझ गहिरो पाइला बन्न सकोस्। तपाईँले कुन प्रार्थनाको जवाफ दिन खुसी हुनुहुन्छ र कुन प्रार्थना ल्याउनको लागि तपाईँ पर्खिरहनु भएको छ, त्यस कुरालाई बुझ्न हामीलाई मद्दत गर्नुहोस्। प्रार्थना पछाडिका आत्मिकी सिद्धान्तहरू बुझ्न, परमेश्वरसँगको सङ्गतको कारण बुझ्न हामीलाई मद्दत गर्नुहोस्। यी सबै कुराहरू येशूको शक्तिशाली र सुन्दर नाममा हामी प्रार्थना गर्दछौँ। आमेन।